धनुषाको मिथिला बिहारी नगरपालिकामा एकजनाले दाइजोमा पाएको मोटरसाइकल नामसारी नगरेको रिसमा पत्नीको हत्या गरेका छन्। मिथिला बिहारी नगरपालिका 3 स्थित मिथिलेश्वरका करिब 28 वर्षका प्रकाश मण्डलले दाइजोमा लिएको मोटरसाइकल ससुराली पक्षले नामसारी नदिएको भन्दै करिब 22 वर्षीय पत्नी कुसुम मण्डलको हत्या गरेको आरोप ससुराली पक्षले लगाएको छ। कुसुमलाई उनका ससुरा रामचन्द्र मण्डलले उपचारका लागि जनकपुर स्थित प्रादेशिक अस्पतालमा ल्याएका थिए। कुसुमको शव अस्पतालमा पुर्याउन साथ उनी फरार भएका थिए। शनिबार बिहानी माइती पक्षले घटनाबारे जानकारी पाएपछि मात्रै अस्पताल पुगेका थिए। कुसुमका बुबा जीवछ मण्डलले दाइजोमा दिएको मोटरसाइकलको नामसारी आर्थिक अभावका कारण गर्न नसकेको जनाए। मोटरसाइकल नामसारी नगरेकै कारण आफ्नो छोरीको हत्या भएको उनको आरोप छ। ज्वाइँ प्रकाशले मोटरसाइकल नामसारीका लागि पटक पटक दबाब दिँदै आएका थिए, जीवछले भने, तर आर्थिक अभावका कारण नामसारी गर्न सकेनौँ, त्यही झोकमा मेरो छोरीको हत्या गरेको हो। घटनाबारे गाउँलेले जानकारी दिएपछि अस्पताल आएको उनले बताए। कुसुमको शव अहिले प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। 1.5 वर्षअघि कुसुमसँग प्रकाशको विवाह भएको थियो। विवाहमा 2 लाख रुपैयाँ नगद, 150 सिसीको अपाचे मोटरसाइकल, सुन र 15 तोला चाँदी दाइजो दिएको मृतक कुसुमका माइती पक्षको भनाइ छ। घटना शङ्कास्पद देखिएको भन्दै प्रहरीले कुसुमका श्रीमान प्रकाशलाई पक्राउ गरेको छ। प्रहरी उपरीक्षक शेखर खनालले आरोपित प्रकाशलाई नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो।